एकदम खुसी भएको साँच्चै नै हामी सबैजना खुसी छौँ। आमेन। अनि हामी यो वचनको भाग छ, अनि मैले छुटपुटमा अनि कमी कमजोरीमा कति कमी कमजोरी गरेँ होला, धेरै बोल्यो होला, अनि मलाई क्षमा गर्नुभएको होस्। म यहाँबाट छोड्छु। अनि मैले भेटी उठाउने छोरालाई धन्यवाद दिन बिर्सेको छ। परमेश्वरले आशीर्वाद छोरालाई दिनेछौँ। त्यो भाग हाम्रो यहाँ गुरुआमालाई दिनेछौँ।
परमेश्वरलाई महिमा भएको। हाम्रो एकदम साउन्ड सिस्टममा समस्या आएको छ है, त्यो भएको कारणले अलिकति क्षमा प्रार्थी छौँ।
गर्मीले यहाँ पुलिसहरू मात्रै।
एकैछिन। Hello check, hello check, hello check. जय मसीह। मेरो आवाज सुनिरहनु भएको छ? सबैजना वचन सुन्न तयार हुनुहुन्छ? अहिले हाम्रो यो साउन्ड सिस्टम यस्तै हो कि, अनि मिलाउँदा मिलाउँदा कहिले के हुन्छ है, परमेश्वरले कृपा गर्नुभएको छ। अनि यो के भन्छ यसलाई, टेक्निकल सामानहरू भनेको यस्तै नै हो है। अनि हामी मिलाएर बुझ्नुपर्छ र आवाज डाङडुङ डुङडुङ आए पनि हामी शान्तिसित बस्नुपर्छ है। अनि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समयमा हामी वचन सुन्न जाँदैछौँ। सबैजना खुसी हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? एक्साइटेड हुनुहुन्छ? आज चाहिँ हामी एकदम शक्तिशाली विषयमा वचन सुन्दैछौँ। आमेन। शक्तिशाली विषयमा वचन सुन्दैछौँ। अनि आजको वचनको विषय चाहिँ हो परमेश्वरका छोराहरू। आमेन। सन्स अफ गड है, परमेश्वरका छोराहरू। अब फेरि अब आज त दाजुभाइ सेमिनार होइन, फेरि परमेश्वरका छोराहरू भनेर हामीले सुन्दैछौँ भनेर हामीलाई कतिचोटि त्यो कुराहरू लाग्न सक्छ है। तर आज हामी विशेष रूपमा आत्मिकी तवरबाट है, आत्मिकी तवरबाट त्यो कुराहरूलाई चाहिँ, वचनलाई चाहिँ हामी ध्यानसित हामी आत्मामा भएर सुन्नेछौँ। आमेन। हामी वचनमा हामीले अघि नै वचन सुन्नुभन्दा अगाडि शीर्षकलाई हेऱ्यौँ कि परमेश्वरका छोराहरू भनेर है। अनि छोराहरू आत्मामा चाहिँ प्रिय, हामी जब आत्मालाई हेर्छौँ भने चाहिँ है, हामीले उत्पत्तिमा हेऱ्यौँ भने आदम सुतिरहेको बेला त्योभन्दा अगाडि अध्यायमा हेऱ्यौँ भने चाहिँ नर र नारी गरेरै बनाउनु भयो भनेर भन्नुभएको छ। अनि त्यसपछि सुतिरहेको बेला आदम भित्रैबाट चाहिँ करङ झिकेर चाहिँ हब्बा बनाएको, स्त्री बनाएको भन्ने कुरा छ। तर जब हामी आत्मामा हेऱ्यौँ भने चाहिँ आत्माको चाहिँ कुनै पनि जेन्डर हुँदैन है, लिङ्ग भन्ने कुराहरू हुँदैन, छोरा छोरी भन्ने हुँदैन है। हामी ओरिजिनल चाहिँ आत्मा नै हो है। आमेन। अनि तर हामीले एउटा आत्मिकी व्यक्ति भएको कारणले हामीले कतिवटा कुरालाई चाहिँ साङ्केतिक आधारमा सिम्बोलिकल्ली चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। आमेन। हामीले अस्तिदेखि सुनेका छौँ नि चाहिँ हामी चाहिँ दुलै हो। अब दुलै भन्ने बित्तिकै त दुलै त छोरी मान्छे हुन्छ, तर मण्डलीलाई दुलै भन्छ, छोराछोरी मिसिन्छ, ख्रिस्ट चाहिँ दुला, अनि त्यसपछि मण्डली चाहिँ दुलै। किन भन्दाखेरि यो चाहिँ आत्मिकी भाषा हो। अनि जसरी आज हामी परमेश्वरका छोराहरू भनेर सिक्दैछौँ, अनि यो छोराहरू भन्ने बेला छोरीहरू कहाँ गए भनेर सोच्नु पर्दैन। यो पनि आत्मिकी तौरमा चाहिँ एउटा परमेश्वरले मण्डलीलाई चाहिँ एउटा साङ्केतिक रूपमा चाहिँ होइन, परमेश्वरले चाहिँ एउटा इन्डिकेट गरेको एउटा आधार हो भन्ने कुरालाई बुझेर हामी चाहिँ यो वचनलाई सिक्नेछौँ। आमेन। वचनमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरका छोराहरू भनेर हामीले बाइबलमा उत्पत्ति 6:2 हेऱ्यौँ भने चाहिँ हामीले हेर्न सक्छौँ है। हामीले बिस्तारै सिक्नेछौँ आज परमेश्वरका छोराहरू भनेर। त्यहाँ चाहिँ उत्पत्ति 6:2 चाहिँ परमेश्वरका छोराहरूले चाहिँ स्त्रीका के अरे मानिसका छोराछोरीहरूलाई राम्रो देखेर त्यहाँ उनीहरूले त्यो सम्बन्ध गरेर नेफिलिमहरू जन्माए भन्ने कुरा छ है। त्यहाँ पनि स्वर्गदूतको सङ्केत गरेको छ। स्वर्गदूतलाई चाहिँ त्यहाँ भन्न नाम दिँदाखेरि चाहिँ परमेश्वरको छोरा भनेर भनेको छ है। अनि कतिले चाहिँ यो कुराहरूलाई मान्नुहुन्न, कहाँ यो परमेश्वरको छोराहरू हो, स्वर्गदूतको कुरा गरेको भनेर कतिले सोच्नुहुन्छ। तर हामीले अयुबको 1:6 हेऱ्यौँ भने, किङ जेम्स भर्जन बाइबललाई हेऱ्यौँ भने, टिभिएस बाइबललाई हेऱ्यौँ भने सन्स अफ गड भनेर चाहिँ एन्जल्सहरूलाई, स्वर्गदूतहरूलाई पनि परमेश्वरका छोराहरू भनेर भन्छ। तपाईँको टिबिएस बाइबल छ भने र तपाईँले इङ्ग्लिसमा हेर्नुभयो भने स्वर्गदूतहरूलाई चाहिँ त्यहाँ स्वर्गदूतहरू भेला हुँदाखेरि चाहिँ है त्यहाँ भनेर इङ्ग्लिसमा लेखेको छ। अनि टिबिएस बाइबलमा चाहिँ परमेश्वरका छोराहरू भनेको छ। त्यही भएको कारणले उत्पत्ति 6:2 परमेश्वरका छोराहरूले त्यहाँ मानिसका छोरीहरूसँग सम्बन्ध गरे भन्ने कुराहरू चाहिँ यो चाहिँ स्वर्गदूतको बारेमा बताएको थियो। पुरानो नियममा हेऱ्यो भने हामीले परमेश्वरका सेवकहरूलाई पनि एउटा छोरा भन्थे, जस्तो कि मोसा, अब्राहम। अनि त्यही भएर मुस्लिमहरूले चाहिँ येशू ख्रीष्टले पिता र म एकै हुँ, अनि त्यसपछि मेरो पिताले जे भन्नुहुन्छ म त्यही गर्छु भन्दाखेरि पनि मैले त्यो वाद विवादलाई हेर्दाखेरि उनीहरूले फिटिकै यो कुरालाई पत्याउँदैन रहेछन्। किन भन्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ परमेश्वरका छोराहरू भनेर चाहिँ स्वर्गदूतलाई पनि भन्ने गर्दो रहेछ। र जस्तो सेवकको रूपमा ठुलो ठुलो नियुक्ति अगमवक्ताहरूलाई, सेवकहरूलाई, दासहरूलाई पनि हे मेरो छोरा भनेर चाहिँ परमेश्वरले सम्बोधन गर्नुभएको कारणले गर्दाखेरि चाहिँ मुस्लिमहरूले चाहिँ यो येशू ख्रीष्ट चाहिँ परमेश्वरको छोरा होइन, ए भाइ उसलाई पनि छोरा भन्छ, उसलाई पनि छोरा भन्छ, मैले पनि मेरो सानो सानो बच्चाहरूलाई आफूभन्दा हुर्किन बाँकी भएको लिडर्सहरूलाई छोरै भन्छु, त्यही भएर छोरा होइन भन्ने कुरा गर्नुहुन्छ है। तर आज हामी त्योभन्दा गहिरो कुरालाई हेर्न चाहँदैछौँ। आमेन, आमेन। परमेश्वरको वचन यूहन्ना 1:12 चाहिँ लेखेको छ कि जसले चाहिँ येशूलाई ग्रहण गर्छ भने चाहिँ ऊ चाहिँ के अरे, ऊ चाहिँ परमेश्वरको सन्तान हो। हालेलुया। जसले परमेश्वरलाई ग्रहण गर्छ ऊ चाहिँ परमेश्वरको सन्तान हो। अनि आज हामी त्यसको बारेमा चाहिँ सुन्न गइरहेका छौँ है। जब मैले अघि नै सन्स अफ गड भने नि, परमेश्वरका छोराहरू भने नि, हो त्यसको बारेमा हामी सिक्न गइरहेका छौँ, जुन चाहिँ स्वर्गदूतको बारेमा होइन, जुन चाहिँ पुरानो नियमको सेवकहरूको बारेमा होइन, तर हामी अझै गहिरो रूपमा जसले परमेश्वरलाई, पुत्रलाई, पवित्र आत्मालाई होइन आफूमा त्यो ग्रहण गरेर येशूको नाउँलाई ग्रहण गरेको छ, उसलाई चाहिँ परमेश्वरको सन्तान हो भन्ने कुराहरू गर्नुभएको छ। र त्यो वचनलाई हेर्नुभन्दा अगाडि चाहिँ हामी गलाती 3 अस्ति नै पनि पढिसकेको छौँ। गलाती 3:26बाट हामी हेर्दै जानेछौँ है त। गलाती 3:26 किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हो है। विश्वासद्वारा जब हामी विश्वास गर्छौँ भने चाहिँ परमेश्वरको सन्तान हामी भएका छौँ प्रियहरू। हामी कुनै पनि ईश्वर जस्तो बन्न खोजेर, परमेश्वर जस्तो बन्न खोजेर चाहिँ हामी उहाँको सन्तान हुने होइन, तर विश्वासद्वारा हामी परमेश्वरको सन्तान हुन्छ। हालेलुया। यो चाहिँ एउटा मिराकल हो प्रियहरू, आश्चर्यकर्म हो। विश्वासद्वारा हामी ईश्वरको सन्तान भएका छौँ। हामी साना साना ईश्वरहरू हौ। आमेन है। किनकि तिमीहरूमध्ये जतिको ख्रीष्टमा बप्तिस्मा भयो, हामीले अस्ति नै हेऱ्यौँ नि, हामीले ख्रीष्टको बप्तिस्मा भयो नि, तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौँ। हामीले अहिले कुर्ता लगाएको छौँ, प्यान्ट टी सर्ट लगाएको छौँ, सर्ट लगाएको छौँ, तर आत्मामा चाहिँ हामीले ख्रीष्टलाई लगाइरहेको छौँ। हालेलुया। हाम्रो कस्तो ड्रेस लगाइरहेको छौँ रे? ख्रीष्टको ड्रेस लगाइरहेको छौँ। कहाँ? अब यत्तिकै भने खोइ त ख्रीष्टलाई लगायो भन्दा आत्मामा। हालेलुया। आत्मामा ख्रीष्टलाई हामीले धारण गरेका छौँ। अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। हालेलुया। है, अघि हामीले शीर्षकमा परमेश्वरका छोराहरू भन्यौँ, तर यो त एउटा साङ्केतिक भाषा हो। तर परमेश्वरले जब हामीलाई हेर्नुहुन्छ नि, हामीलाई समानतामा उहाँले हेर्नुहुन्छ। हालेलुया। ख्रीष्टको दृष्टिबाट हामीलाई समानतामा हेर्नुहुन्छ। 29, यदि तिमीहरू ख्रीष्टका हो भने त तिमीहरू अब्राहमका सन्तान हो। हालेलुया। है, र प्रतिज्ञा बमोजिम उत्तराधिकारी हो। है, हामीले हेऱ्यौँ भने चाहिँ उत्तराधिकार कसले गर्छ? बुवा बित्नु भएपछि बुवा पछिको सेखा पछिको सबै धन सम्पत्ति कार्यभार सबै टाउकोमा पर्छ नि, छोरा, जेठो छोरालाई पर्छ। हो, उत्तराधिकार चाहिँ हामीले नेपाली कल्चरमा हेऱ्यो भने उत्तराधिकार चाहिँ मेरो सेखापछि मेरो जेठो छोराले होला, ऊ जेठो माइलो साइलो कान्छो होला, तर जेठोलाई चाहिँ त्यो छोरा मान्छेलाई चाहिँ त्यो सबै बाउपछिको जिम्मा, त्यो उत्तराधिकार चाहिँ छोरालाई पर्छ। त्यही भएको कारणले यहाँ माथि के भन्नुभयो त वचनमा, तिमीहरू सबै एक समान हो। जब तिमीहरूले प्रभुलाई विश्वास गरेका छौ, ग्रहण गरेका छौ भने तिमीहरू चाहिँ अब्राहमका सन्तान, परमेश्वरका सन्तान भएका छौ। हालेलुया। त्यही प्रतिज्ञा बमोजिम चाहिँ तिमीहरू चाहिँ उत्तराधिकारी।
त्यही भएर हाम्रो पिताले जस्तो अधिकारमा काम गर्न सक्नुहुन्छ, त्यो छोराहरूले चाहिँ त्यही अधिकारमा काम गर्न सक्छ। आमेन। है, हामी छोरी भनेर नसोचौँ, हामीलाई पनि आत्मामा परमेश्वरले, म जहिले भन्छु छोरी भए पनि कस्तो खालको हो भनेर कतिजना हुन्छ, छोरी भए पनि आत्मामा छोरा हो भन्छु कि म चाहिँ, होइन? किनभने हामीलाई चाहिँ परमेश्वरले आत्मामा एउटै बनाउनु भएको छ। हालेलुया। अनि 4 पदले भन्छ, हेर्नु त, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। आमेन। तर यहाँ चाहिँ कस्तो डेन्जर कुरा रहेछ भन्दाखेरि चाहिँ प्रियहरू, जब चाहिँ यहाँ मेन कुरा के भनेको छ भने उत्तराधिकारी त भयो होइन, तर उत्तराधिकारी भएको मान्छे चाहिँ बालकै छ भने चाहिँ सबै थोकको मालिक भए तापनि त्यो नोकर भन्दा, त्यो कमारा भन्दा, त्यो दास भन्दा, है, हायर गरेको सर्भेन्ट भन्दा फरक हुँदैन। मेन कुरा चाहिँ यहाँ हो है। त्यही भएको कारणले जब हामीले यसरी विश्वास गरेर येशू ख्रीष्टमा आएका छौँ भने आज हामीले हाम्रो विचारहरूलाई चाहिँ दासको व्यवहारमा लिएर आइरहेको छौँ कि छोराको व्यवहारमा, छोराको मेन्टालिटीमा, सोचमा भएर हामी आज प्रभुलाई विश्वास गरेका छौँ कि आज एउटा दास भएर हामीले चाहिँ परमेश्वरलाई विश्वास गरेका छौँ, पितालाई हामीले बुवा बनाएका छौँ अथवा परमेश्वर बनाएका छौँ। त्यो कुरालाई हामी गहिरेर हेर्नेछौँ प्रियहरू। जब हामीले यो पदलाई हेर्दाखेरि प्रियहरू, हामीले हेर्न सक्छौँ प्रियहरू, हामीले एउटा घटना हामीले अस्ति नै सुनिसकेका छौँ नि, लुकाको 15 अध्यायमा 1-32 सम्म त्यहाँ उडन्ते पुत्रको दृष्टान्तमा त्यहाँ दुईटा छोरा हुन्छ। जेठो छोराले चाहिँ बाउको सबै कुरालाई हेरेर बसिरहेको हुन्छ, अनि कान्छो छोरा चाहिँ बाउको सम्पत्ति ल्याउनुहोस्, मेरो भागमा जे जति छ त्यो ल्याउनुहोस् भनेर लिएर चाहिँ ऊ जान्छ, अनि संसारमा मोजमजा गर्छ, ए व्यभिचार गर्छ, मतवालापनमा डुब्छ, पैसा भएभरको उडाउँछ। अनि उसले फेरि बुवालाई सम्झेर उसले के भनेको छ थाहा छ? बरु त्यो घरमा भएको नोकरले बरु मिठो मिठो खाएको होला, बरु म चाहिँ गएर बरु मलाई नोकरै बनाउनुहोस् है। हेर्नुहोस् है, छोरै थियो, दुवैजना छोरै थियो, तर म देख्छु दुवैजनामा चाहिँ दासको सोचाइहरू थियो। कसरी भन्दाखेरि चाहिँ उसले भन्यो कि म तपाईँको छोरा हो भनेन, उसले मलाई बरु त्यो नोकरै बनाउनुहोस्, दासै बनाउनुहोस् भनेर भनेको कुरा। र अर्को जेठो छोराले चाहिँ भाइ त्यत्रो हराएको भाइ, बिजोग भएको भाइ फर्केर आउँदाखेरि चाहिँ चित्त दुखाएर बसिराखेको छ, गुनासो गरेर बसिराखेको छ, जेलस गरेर बसिराखेको छ। त्यही भएको कारणले त्यो चाहिँ के हो? दासको मेन्टालिटी हो। त्यही भएर दुइटै छोरामा खुद बाउकै एडप्ट गरेको छोरा होइन, खुद छोरा भए तापनि दुईटामा चाहिँ के थियो, दुवैजनामा चाहिँ के थियो भन्दाखेरि दासको सोचाइहरू थियो दुवैजनामा हेर्ने हो भने। तर यहाँ चाहिँ के भन्दै हुनुहुन्छ गलातीको पुस्तकले, फेरि हेरौँ 4:1 मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। हेर्नुहोस् त, त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले गहिरो रूपमा हामी बुझ्न सक्छौँ वचनलाई। जब हामीले तलतिर पनि हेर्दै गयो भने चाहिँ यहाँ लेखिएको छ, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ है। अब के गर्नु, तपाईँको घर ठुलो छ, कार गाडी ठुलो छ, तर बच्चा 4 वर्षको छ भन्दैमा, छोरा छ भन्दैमा तपाईँले त्यो गाडीलाई को लाउ बाबु गाडी चलाऊ भाइ भनेर छोरा भनेर दियो भने त्यो गाडी कहाँ पुऱ्याउँछ होइन? ड्राइभरै ल्याउनु पर्छ, कमारै ल्याउनु पर्छ, हो कि होइन? त्यही भएको कारण गाडी त खास गरी बाउको हो भने छोराको पनि हो नि त। तर के गर्नु, बालकै छ हो। त्यस्तै प्रियहरू, कमारो जब बालक हुन्छ नि, हामी आत्मिक लेभलमा हाम्रो जीवनमा बालकपना हुन्छ भने हाम्रो जीवनमा अधिकार दिने कुरा भएर पनि के गर्नु, दियो भने पनि एक्सिडेन्ट हुनसक्छ प्रियहरू। किनभने त्यो एबिलिटीमा, त्यो क्षमतामा, त्यो दक्षतामा चाहिँ उभिन सकेको हुँदैन। अनि त्यो कसरी हुन्छ भन्दाखेरि त्यो चाहिँ दासको सोचाइ भएको कारणले। हेर्नु त, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ है। अनि उसले ड्राइभर ल्याएर राख्छ, कार भए तापनि चलाउँछ, भोलि पर्सि ठुलो भएपछि ल छोरा तिमी मेरो गाडी चलाऊ भनेर अनि चाबी दिनुहुन्छ। आमेन है। अनि 3 हेरौँ है त, हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैविक शक्तिहरूको दासत्व मुनि थियौँ। हामीले।
यो अस्तिको बप्तिस्माको बारेमा योभन्दा अघिल्लो हप्तामा थियौँ। जब हामीले हुर्केनौँ भने, आत्माको संसारमा हामी छोराको अधिकारमा भएनौँ भने है, त्यही माथि दासको अधिकार, दासको मेन्टालिटीमा होइन है, दासको सोचमा होइन, दासको व्यवहारमा होइन, तर छोराको व्यवहारमा भएन भने चाहिँ हेर्नु त, हामी पनि यसरी नै बालक रहन्जेल बालकै हुन्छौँ, दैविक शक्तिहरूको दासत्व मुनि थियौँ। तर यहाँ चाहिँ छोरा भएको कारणले यसरी भनेको यो वाक्य यस्तो छ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो येशू ख्रीष्ट। 5 व्यवस्थाको अधीनमा रहनेलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। हालेलुया। है, त्यो हक जस्तो येशू ख्रीष्टले गर्नुभयो त्यसरी नै, जस्तो येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो त्यसरी नै त्यो अख्तियारमा, त्यो अधिकारमा, त्यो शक्तिमा, त्यो वरदानमा, त्यो काममा, पिताको इच्छामा, त्यो योजनामा हुने हक चाहिँ है पुत्रले, येशू ख्रीष्टले हामीमा चाहिँ समयको पूर्णतामा चाहिँ हामीलाई चाहिँ प्राप्त गर्नको निम्ति उहाँ आउनुभयो। हालेलुया। है, त्यही भएको कारणले हामीले येशूलाई ग्रहण गर्छौँ। 6 पद, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ। हामीले कतिचोटि दास भन्छौँ, प्रभुको दास भन्छौँ नि, पुरानो नियम मात्रै हो, मोशा दास थिए। नयाँ नियममा हेर्नुहोस् है, परमेश्वरको वचनले के भनेको छ, जस्तो पुत्र भनेको छ त्यस्तै पुत्र छौ है। अनि यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ। त्यही भएर हामीले पनि परमेश्वर, हामीले हाम्रो शब्दहरूलाई सुधार्नुपर्छ। हामी परमेश्वरको सेवक हौँ, आदरणीय परमेश्वरको सेवक आउँदै हुनुहुन्छ, प्रभुको छोरा आउँदै हुनुहुन्छ, हामीले त्यसरी सम्बोधन गर्नुपर्ने हुन्छ। तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। हालेलुया। है, अनि त्यही भएको कारणले चाहिँ हामीले चाहिँ उहाँको अधिकारमा उभिने त्यो सामर्थ्यलाई हामीले पाएका छौँ प्रियहरू। है, हामीले हेऱ्यौँ भने चाहिँ, हामीले यसमा हेऱ्यौँ भने उहाँले पटक पटक भन्नुभएको छ कि यो तिमीहरू चाहिँ दास होइनौ। पुरानो नियममा हामीले हेऱ्यौँ भने चाहिँ हेर्नु त है, पुरानो नियमका प्रभुका दासहरूले चाहिँ हो त्यो अधिकार छोरा भने तापनि एउटा दासको रूपमा काम गर्नुहुन्थ्यो। अनि हरेकचोटि है, अब कति ठुल्ठुलो बोलावट आए तापनि त्यो कुरामा चाहिँ हेर्नुहोस् त है, कतिवटा लड्ने कुरा गिर्ने, हुन त हामी पनि लड्छौँ मानिस भएको कारणले, तर जुन त्यो पुरा पुत्रको हक र अधिकारमा उभिने कुराहरू थिएन पुरानो नियममा। जब अनि नयाँ नियममा पनि हेऱ्यौँ, येशू ख्रीष्टसँगै हिँड्ने 12 जना चेलामा एउटा यहुदा प्रेरित भए तापनि है, एफिसी 4:11 सबैभन्दा नम्बर 1 बोलावटमा चाहिँ प्रेरित पर्छ। प्रेरित भएर येशू ख्रीष्टसँगै हिँड्ने यहुदा इस्करियोती प्रेरित भएर है त्यस्तो माथिल्लो लेभलमा बोलावटमा हिँडे तापनि दासको सोच थियो। कसरी भन्दाखेरि चाहिँ हामीले त्यो घटनालाई देख्न सक्छौँ नि, लोभको कुराहरू, यसो कोही व्यभिचारी गर्नेले मुर्रा फुटायो भने पनि हे त्यो बरु अरूलाई दिया भयो नि हुन्थ्यो नि, किन नाश गरिरहेको भन्ने होइन। अनि त्यो पैसाको कुरा गर्ने, अनि त्यहाँ 30 चाँदीको सिक्कामा बेचेको कुराहरू किन येशू ख्रीष्टसँगै हेरेर पुत्र जसरी प्रेरित जसरी हिँड्दाखेरि पनि किन चाहिँ एउटा दासको सोच भयो भन्दाखेरि यदि म परमेश्वरको पुत्र अथवा येशू ख्रीष्टको सँगै म हिँडिरहेको छु, येशू ख्रीष्टकै भाइ बनेर म हिँडिरहेको छु भन्ने त्यो सोच भएको भए त्यस्तो कुराहरू हुन्थेन। अनि किन भन्दाखेरि त्यो चाहिँ हुनुको कारण चाहिँ दासको सोच भएको कारणले हो है। हामीले बिस्तारै गहिरेर सोच्नेछौँ प्रियहरू। त्यही भएको कारणले हामीले पछि चेलाहरूमा पहिलो नियमको, पुरानो नियमको सेवकहरूलाई, दासहरूलाई हेऱ्यो भने उहाँहरू चुक्नु भएको, ढाक्नु भएको, छल्नु भएको, झुकाइदिनु भएको, व्यभिचारमा लडेको कुराहरू छ। तर तपाईँले जब है यहाँ यो लेख्ने पत्र लेख्ने त्यो चेलाहरूलाई हेर्नुहोस् है, कुनै कुरामा चाहिँ यसरी चाहिँ दासको जीवन होइन, तर अधिकारी भएर अधिकारमा उभिएर कस्तो ठुल्ठुलो काम गर्नुभएको छ। हालेलुया। त्यहाँ कुनै पनि कुराहरू चुकेको कुरा, लडेको कुरा छैन, तर प्राण दिन पनि तत्पर रहेको कुराहरू हामीले देख्न सक्छौँ। किन त भन्दाखेरि उहाँहरूमा चाहिँ दास होइन, पुत्रको हक थियो। हालेलुया। है, पुत्रको हक थियो। अनि हामीले हेर्नेछौँ है त, यहाँ भनेको छ है, हामीले वचनमा हामीले रोमीको पुस्तकमा नि हेर्नेछौँ हेर्नु त, रोमीको पुस्तकमा हामी हेर्नेछौँ, रोमी 8:19मा, रोमी 8:19मा हेर्नेछौँ। किन आज हामी परमेश्वरको छोरा हुनु आवश्यक छ, पुत्र हुनु आवश्यक छ? हेर्नुहोस् त, तपाईँलाई थाहा छ अहिले हेर्ने हो भने सबै कुराहरू डामाडोल छ। अहिले हेऱ्यौँ भने चाहिँ हामीले खाने कुराहरूदेखि लिएर सबै कुरामा केमिकल छ। अहिले जमिनले धरी उब्जनी दिन छाडेको छैन, हामी छाडिसकेको छ। फेरि कति तपाईँले एउटा बिउलाई जोगाएर यो बिउलाई अर्को पटक यति नै उत्पादन गरौँला भन्दाखेरि त्यो कुराहरू दिन सकेको छैन। हरेक जमिनदेखि लिएर हरेक खानेकुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ केमिकल पोइजनहरू भइसकेको छ। तपाईँले हेर्नुहुन्छ वातावरण होइन, हाम्रो देशको वातावरण त चार के भन्छ त्यो चार फेजमा डिभाइड भएको छ अरे के, तपाईँले याद गर्नु भएको छ नि है। कहिले गर्मी हुन्छ, कहिले लुगा पट्याइसकेर राखेको जाडोको लुगा झिकेर लाउनु पर्ने जस्तो जाडो हुन्छ, कहिले पानी पर्या परे गर्छ, कहिले ठिक्क भइदिन्छ। हेर्नु त अहिले किन यो के हुन्छ, क्लाइमेट चेन्ज, वातावरण परिवर्तन। किन हामी मान्छे स्वार्थी भएको छौँ, रुख काट्यौँ, घर सर बनायौँ, सब फडानी गरौँ, धान उम्रिने ठाउँमा घरहरू उम्रिराखेको छ, अनि बेसरी बाढी आउँछ, क्लाइमेट चेन्ज हुन्छ, तापक्रम बढेको छ होइन, अनि यस्तो बिजोग भएको छ वातावरण, त्यो चाहिँ मान्छेकै कारणले हो। नत्र भने सृष्टि चाहिँ पूर्ण सन्तुलनमा थियो। अनि त्यो इकोसिस्टम साइन्समा हामीले पढ्छौँ नि, त्यो इकोसिस्टम बिग्रिसकेपछि चाहिँ सबै कुराहरू चाहिँ प्रकृतिको सिस्टम चाहिँ बिग्रिएको हो। त्यसको कारण चाहिँ हामी हौँ। तर परमेश्वरको वचनले चाहिँ यहाँ के भनेको छ हेर्नु न, रोमी 8:19मा, सृष्टि बडो उत्कटले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा प्रियहरू हेर्नु त, परमेश्वरले हाम्रो लागि योजना राख्नु भएको छ। अहिले हेऱ्यो भने मान्छे हाम्रो देश नै इन्डियामा हेऱ्यो, रुखमा गएर रुखमा पुजेको हुन्छ, ढुङ्गामा भए ढुङ्गामा, माटो भए माटो, पानी भए पानी, पहाड भए पहाड, जमिन भए जमिन होइन, नदी भए नदी, हिमाल भए हिमालमा पुजेको कारणले त्यस्ता भूत आत्माहरू, त्यस्ता झरेका आत्माहरू अनि दुष्ट आत्माहरू, अशुद्ध आत्माहरू हामीले अस्ति नै हेरेका छौँ नि। यो किताबलाई पनि तपाईँले देव हो भनेर पुज्नु, सम्झिनु, ध्यान गर्नु, यहाँ चाहिँ झरेको लुसिफरको आत्मा आउँछ। अनि तपाईँले मागेको कुरा त्यसले कति तपाईँ त्यो विश्वासमा माग्नुहुन्छ दिन्छ। अनि त्यो चाहिँ कसले दिएको थाहा छ? त्यो विश्वासले दिएको होइन, त्यो चाहिँ विश्वासमा भएको त्यो आत्माले, जुन आत्मा चाहिँ लुसिफरले आफ्नो ठाउँलाई जुन महिमा उसले खोजेको थियो त्यो महिमा पाउनलाई म प्रभुभन्दा माथि पुग्छु भन्दाखेरि सोच गर्दाखेरि झारेको कारणले गर्दाखेरि लुसिफरका सेनाहरू चाहिँ जुन कुरामा मान्छेले पुज्छ, जुन कुरामा चाहिँ मान्छेले बढावा गर्छ, आराधना गर्छ, जुन कुरालाई मान्छेले चाहिँ प्रायोरिटी दिन्छ, टाइम दिन्छ, पुज्छ, उचाल्छ, अनि जुन कुरालाई मान्छेले खोज्छ त्यसमा गएर बस्छ। त्यही भएको कारणले चाहिँ धेरैवटा पुज्ने कुराबाट नि शक्ति कहाँबाट आएको भन्दाखेरि त्यहाँबाट आएको हो है। अनि त्यही भएर हाम्रो देशदेखि लिएर प्रकृतिहरूमा यस्तो शक्तिहरू बास गरेको छ। अनि गर्दाखेरि पनि हामीले दुष्ट आत्मालाई निकाल्दाखेरि पनि यो रुखमा गएर बस्छौँ, यो पानीमा गएर बस्छौँ, यो ढुङ्गामा गएर बस्छौँ। किन भन्दाखेरि मान्छेले ती कुरालाई पुजिरहेको हुन्छ र त्यो कुराबाट उनीहरूले शक्तिहरू जसले पुज्छ उसलाई त्यहाँबाट शक्ति दिएको हुन्छ र त्यसैको वशमा हुन्छ है। हाम्रो प्रकृतिहरू डामाडोल भएको छ, तर परमेश्वरको वचनले भन्छ सृष्टि पनि बडो उत्कटले परमेश्वरका पुत्रहरू, परमेश्वरको छोराहरू चाहिँ प्रकट हुने कुराको प्रतीक्षा छ। हालेलुया। जसले चाहिँ हुर्केको छ, जो चाहिँ परमेश्वरको छोरा, हेर्नु है, दास होइन, परमेश्वरको छोरा भएर अघि हामीले हेऱ्यौँ नि, त्यो दासको मेन्टालिटीमा होइन, तर छोरा पुत्रको सोचमा पिताको जस्तो इच्छा छ त्यो कुरालाई खोज्ने एउटा छोरा भएको छ भने विश्वास गर्नुहोस् प्रियहरू, यो सृष्टि यहाँको हिम, नदी, नालाहरू, हिमालहरू, पहाडहरू, एरियाहरू, टेरिटोरीहरू चाहिँ छुटकारामा हुनेछ। हालेलुया। है, त्यही भएर हामीले किन इलाकाको प्रार्थनाहरू गर्छौँ? किनभने परमेश्वरले त्यो छोराहरूलाई खडा गर्दै हुनुहुन्छ। आमेन। किन वाकिङ प्रार्थना गर्छौँ? त्यो छोराहरूलाई खडा गर्दै हुनुहुन्छ, त्यो जागे, त्यो बसेको शक्तिहरूमाथि छुटकारा दिन। किन प्रकृति आफै छुटकारा हुन सक्दैन? प्रकृतिलाई छुटकारा दिनलाई चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको पुत्रहरूलाई चाहिँ खडा गर्दै हुनुहुन्छ। हालेलुया। है, यति रहस्य छ प्रियहरू।
छोराको कुरा हेर्नु, यस्तो क्लाइमेट चेन्ज भएको छ नि, जब परमेश्वरको हुर्केका यस्ता परमेश्वरको साँचो पुत्र जो दासको सोचमा होइन, साँच्चै नै परमेश्वरको सोचमा भएर हुर्केको छ नि, पछिको दिनहरूमा 1000 वर्षमा त्यो छोराहरूले चाहिँ राज गर्छ यही पृथ्वीमा। तपाईँलाई थाहा छ 1000 वर्षमा यो सबै क्लाइमेट चेन्ज भएको बिग्रेको, कतिले भन्छ यो पृथ्वी चाहिँ नष्ट हुँदैछ, हुँदैन। परमेश्वरले नै जब न्युक्लियरबाट नष्ट हुँदैछ पृथ्वी, यसले ठोकेर हुँदैन प्रियहरू। बाइबलमा त्यस्तो लेखा छैन। हामी बाइबललाई विश्वास गर्ने कि बाहिरको समाचारलाई भन्नु त? किन भन्दाखेरि बाइबल सत्य छ। आमेन। बाइबल चाहिँ सत्य छ, 100% सत्य छ। त्यही भएको कारणले पृथ्वी केही कारणले नष्ट हुँदैन। परमेश्वरले नै जब 1000 वर्षको राज्य भएर त्यहाँ युद्ध भइसकेपछि अनि अन्धकारलाई लुसिफर त्यो असिकरलाई चाहिँ जब अनि नर्कलाई चाहिँ त्यहाँ के अरे आगोको नदीमा फालिसकेपछि चाहिँ पृथ्वी स्वर्गलाई नष्ट गरेर नयाँ सृष्टि बनाउने कुरा छ। त्यति बेला मात्रै हुन्छ। त्यही भएर न्युक्लियर हुन्छ, लडाइँ भएर पृथ्वी ध्वस्त हुन्छ। ए न्युज पनि कस्तो आउँछ, चन्द्र के अरे सूर्यको के पार्ट टुक्रेर पृथ्वीले भस्म पारिदिन्छ अरे, ओ यस्तो यस्तो न्युज आएको छ। त्यो गलत हो, हामी डराउनु पर्दैन, किनभने साँचो कुरा चाहिँ बाइबलमा लेखेको छ। आमेन। वचनमा लेखेको छ। र प्रियहरू, अनि 1000 वर्षमा जब मतुसेलाको वर्षलाई हेऱ्यो भने 969, 969 वर्ष सबैभन्दा लामो। हेर्नु त, अझै दिएको भए 1000 वर्ष मतुसेलाको पुग्थ्यो। सबैभन्दा लामो वर्ष बाँचेको मान्छेको नाम 969। त्यसलाई मिलायो भने प्रकाशको पुस्तकमा के भनेको छ, मान्छेको सङ्ख्या 666। त्यो 9 र लास्टको 9लाई उल्टायो भने 666 हुन्छ। अनि लास्टमा हुन त यो 666 साइन भनेको होइन, मान्छेको सङ्ख्या त्यति भनेको छ नि त, त्यो पछि छाप आउने कुरा त्यो आफ्नो ठाउँमा छ। तर मतुसेलाको वर्ष चाहिँ 969 थियो, यत्रो लामो वर्ष बसेको है। अनि भजन सङ्ग्रहमा 90मा भनेको छ मान्छे चाहिँ 70 वर्षसम्म बाँच्ने हो, खास गरी उनीहरूलाई चाहिँ अब जिनतिन गरेर 80 वर्ष भनेको छ भजन सङ्ग्रह 90मा। तर अहिलेको यो केमिकलले गर्दाखेरि त अब कुरै छैन कति वर्ष के हुन्छ भनेर बाइबलले यति भनेको छ। तर मैले भन्न खोजेको चाहिँ हुर्केका छोराछोरीले चाहिँ 1000 वर्ष र अनन्ततासम्म चाहिँ राज्य गर्दैछ। आमेन है। अनि त्यो कुरालाई यो सिस्टम बिजोग भएको कुरा पनि त्यति बेला चाहिँ सिस्टम मिलेर आउँछ प्रियहरू। अनि त्यति बेला त्यो हुनको लागि चाहिँ हामी चाहिँ हुर्केको छोरामा बढ्नै पर्ने हुन्छ, परमेश्वरको पुत्रमा बढ्नै पर्ने हुन्छ। जो दासको सोचमा छ नि, दास बनेर आइरहेको छ नि मण्डलीमा, उसले त्यो कुराहरूलाई पाउन सक्दैन प्रियहरू। अब फेरि हामी अझै त्यो कुरालाई गहिरेर हामी हेर्नेछौँ प्रियहरू है। यदि हामी चाहिँ अधिकारमा उभिन चाहन्छौँ भने है, उडन्ते पुत्रले को कान्छोले के भन्यो, मलाई परमेश्वरको मलाई बुवाको सम्पत्ति देऊ, म आफ्नो जीवन आफै जिउँछु भन्ने सम्पत्ति ल्याऊ। यदि गरी हामी परमेश्वरमा आउँछौँ भने अनि निको हुन आशिष पाउन मात्रै आउँछौँ भने अनि ठिक भयो भइहाल्छ नि बिस्तारै गरौँला नि भनेर आइरहेको छ भने हामीमा पुत्रको व्यवहार छैन, हामीमा दासको व्यवहार हो। जस्तै कान्छो छोरो थियो नि, दासको व्यवहार हो है। अनि त्यो भएको कारणले हामी मण्डली कसरी आइरहेका छौँ, जसरी हामीले एउटा परमेश्वरको छोराको बारेमा सुन्दैछौँ भने आज हामी चाहिँ मण्डलीमा आउँदाखेरि साँच्चै नै परमेश्वरको छोरा भएर आइरहेका छौँ कि हामी दास बनेर आइरहेका छौँ है। हामी अर्को एउटा खण्डलाई हेर्नेछौँ, रोमी 8:14 देखि 21सम्म। रोमी 8:14 देखि 21सम्म यहाँ चाहिँ यसरी लेखेको छ है, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएको हुन्छन्, परमेश्वरको आत्माले, पवित्र आत्माले, तिनीहरू नै परमेश्वरका सन्तान हुन्। जो परमेश्वरको सन्तान हुनुपर्छ उसलाई चाहिँ परमेश्वरको आत्माले डोराएको हुनुपर्छ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा, दासको आत्मा तिमीहरूले पाएका छैनौ। मण्डली हामी चर्च आउँदाखेरि हामी के परमेश्वरको छोरा, मेरो बाउ, मेरो पिता चाहिँ परमेश्वर हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, हरेक कुरा सम्भव छ भनेर आएको छौँ कि हामी चाहिँ डरका साथ कसैले बोलायो आउनै पर्यो नि भनेर आइरहेको छौँ है, गइदिउँ न त भनेर आएका छौँ है। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाई दिएको छ। र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँग उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। त्यही भएर चर्च आउने बित्तिकै सब चिट्ठा लोटरी पर्छ भन्ने हुँदैन। ख्रिस्टले दुःख भोग्नु भएको छ। ख्रिस्टले हरेकचोटि पितालाई प्रार्थना सुनाउनु, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, स्वर्गमा उहाँले सिकाएको चेलाहरूलाई प्रार्थनै त्यो छ, पिता स्वर्गमा जस्तो इच्छा छ त्यस्तै। आज हामी मण्डली आएका छौँ भने हाम्रो इच्छालाई मात्र प्रभु मेरो यो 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 छ, यो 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 गरिदिनु, प्रभु तपाईँको इच्छा के छ थाहा छैन, यो यो गरिदिउ भन्छ नि, यो यो छ यो गरिदिनु, मलाई यस्तो इच्छा लाग्छ यस्तो। हामी इच्छा खोज्दैनौँ, अगुवाई खोज्दैनौँ भने चाहिँ हामीमा चाहिँ दासको आत्मा छ है, दासको आत्मा छ। हामी हरेक कुरादेखि डराउँछौँ, चुनौती आयो, बाधा आयो। यहाँ भनेको छ येशू ख्रिस्टले एउटा ईश्वर भए त दुःख भोग्नु भएको थियो भने होइन, त्यो दुःखमा हामी दुःख भोग्छौँ भने त हेर्नु त हामीलाई महिमाको कुरा पनि त राखिदिनु भएको छ। दुःख पाउने बित्तिकै हे छोडिदेऊ, यसो धर्म पनि मान्दिनँ, चर्च पनि जाँदिनँ, यस्तो प्रार्थना गरे नि भएन, उपवास नि भएन। दासको आत्मा छ, काट्नुपर्छ त्यो कुराहरूलाई है। अनि जब परमेश्वरको छोरा हो भने चाहिँ उसले चाहिँ परमेश्वरको आत्मा पाएको हुन्छ। दासले चाहिँ हेर्नु त डरको आत्मा, दासत्वको आत्मा पाएको हुन्छ। परमेश्वरको छोरा छ भने जति समस्या आए तापनि हो हल्लाउन खोज्छ, तर आँट गर्छ, मेरो बाउ हुनुहुन्छ स्वर्गमा। हालेलुया। मेरो परमेश्वरले गर्नुहुन्छ, गर्नुहुन्छ, म किन डराउने? डरको आत्मा दासत्वमा हुन्छ। अनि यदि उसले चाहिँ एउटा विश्वासद्वारा परमेश्वर मेरो पिता हुनुहुन्छ भने ऊ हरेक कुरामा इमान्दार हुन्छ। प्रियहरू, इमान्दार, जसो येशू ख्रिस्ट पुत्र भएको कारण इमान्दार हुनुहुन्थ्यो, हरेक कुरालाई प्रभुको इच्छा खोज्नुहुन्थ्यो, इमान्दार हुनुहुन्थ्यो। हामीले पुरानो नियममा हेऱ्यो भने कतिवटा छलछामको कुराहरू गरेको कुराहरू पाउँछौँ त्यहाँ दासहरूले। हामीलाई त्यो शिक्षा दिनलाई हो, दोस्याउनलाई होइन। तर हामीले त्यस्तो व्यवहारहरू चाहिँ हामीले गर्नु हुँदैन, किनभने हामी परमेश्वरको दास छैनौँ, हामी परमेश्वरका पुत्र हौ। हालेलुया। है, त्यही भएको कारणले दासको मेन्टालिटी भएकोले चाहिँ धोका दिन्छ। यो गर्छु है, आउँछु है आज मण्डली भन्छौँ अनि आउँदैनौँ, त्यो दासको आत्मा भएको कारणले हो। तर यदि पुत्र छ भने मेरो बुवालाई पो भेट्न गएको त म मेरो परमेश्वरलाई खोज्दैछु, मेरो पिताको भवनमा जाँदैछु, मेरो पितालाई मेरो आराधना दिनुपर्छ, मेरो धन्यवाद दिनुपर्छ, मेरो प्रार्थना चढाउनु छ, उहाँसँग मण्डलीसँग भेटेर एकसाथ उचाल्नु छ। त्यो चाहिँ छोराले गर्छ। हालेलुया। है, अनि त्यसपछि समस्यालाई चाहिँ हेर्दैन, छोराले समस्यालाई हेर्दैन, छोराले चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्ने, किनभने मेरो बाउको काम गर्नुपर्छ, हरेक उसमा त्यो बोझहरू आएको हुन्छ है। एउटा यो कुरा गर्दाखेरि चाहिँ तपाईँले मण्डलीलाई पनि एउटा घर अनि एउटा अग्रजनहरूलाई पनि एउटा पिताको रूपमा हेर्नुहोस्। यो मण्डलीको लागि एउटा उहाँ चाहिँ, उहाँहरू अगुवाहरू चाहिँ एउटा साङ्केतिक रूपमा एउटा पिता हुनुहुन्छ भने स्वर्गमा हुने पिता चाहिँ रियल हुनुहुन्छ। आमेन। अनि उहाँको अगाडि चाहिँ एउटा हेर्नलाई चाहिँ प्रत्यक्ष रूपमा खडा गरेको चाहिँ मण्डलीको अगुवा हो। किनभने हामी कतिचोटि सिधै परमेश्वरलाई देख्दैनौँ, अनि त्यसको प्रतिनिधित्वमा मण्डलीको अगुवाहरूले प्रभुबाट भएर गर्नुपर्ने हुन्छ। म कतिचोटि कस्तो दुःख लाग्छ भन्दाखेरि अहिलेको जेनेरेसनमा धेरै जवानहरूलाई काउन्सिल गर्दाखेरि मण्डलीमा यस्तो समस्या छ। अहिले चाहिँ के समस्या छ भन्दाखेरि मण्डलीमा चाहिँ दासको आत्मा छ, धेरै विश्वासीहरूमा दासको आत्मा छ। अनि कतिवटा अगुवाहरूमा, लिडरहरूमा पिताको हृदय छैन। त्यही भएको कारणले यो दुईटा कुरा नमिलेको कारणले धेरैजना मण्डली जान छोडेका छन्। किन भन्दाखेरि विश्वासीहरूले पनि, प्रभुका छोराछोरीहरूले पनि यो चाहिँ मेरो पिताको लागि गर्दैछु भन्ने सोचमा नगरेर पास्टरको लागि त हो नि, यसले यस्तो भनेको छ भनेर गरिरहेको हुन्छ। अनि त्यसपछि जे कुरा उनीहरूलाई मन पर्दैन त्यही कुरा वचनबाट बोलिरहेको हुन्छ है। घोच्ने कुराहरू, साटो हान्ने कुराहरू, जुन कुराहरू त्यो विश्वासीले सुन्नै सक्दैन, त्यो चोट निको हुनलाई आइरहेको हुन्छ त झन् चोटै चोट खाएर घाउमा चाहिँ नुन हालेर अनि आगोमा पोलेकोलाई चाहिँ तातो केही पर्नुहुन्न नि, त्यस्तै भएर छटपटेर जानुपर्ने हुन्छ। अनि अर्को कुरा उनीहरू त्यस्तो हुन्छ किनभने पिताको हृदय लिडरहरूमा नभएको कारणले गर्दा हो। त्यही भएर हामीहरू पनि मान्छे हौँ, हामी परमेश्वर होइन। हामीहरूलाई तपाईँहरूले प्रार्थना गर्नुपर्छ कि हामी हरेक लिडरमा चाहिँ पिताको हृदय होस्।
है। ताकि हामीले गर्दाखेरि चाहिँ तपाईँहरूलाई कसैलाई पनि सदस्यको रूपमा हेर्ने होइन, गन्ती गरेर सङ्ख्यामा हेर्ने होइन, उहाँ चाहिँ परमेश्वरको छोराहरू हो होइन, प्रभुको छोरी हो, छोराहरू हो। हायरमा गरेकोहरू चाहिँ फायर हुन्छ अरे कि, तर फायर हुन्छ भने चाहिँ हटाइदिने क्या, मन परेन हट हट जा अर्को तिमी गयो अर्को आइहाल्छ। किनभने कति लिडरले त्यो सोध्छ, मैले त्यो कुराहरू देखेको छु, म साँच्ची नै भन्दैछु है, म सानोदेखि सेवकाई गरेर आएको व्यक्ति हो। अनि त्यसपछि किन मैले यो समस्या, म प्रार्थना गर्दै थिएँ प्रभु यो के भइरहेको छ यो समयहरूमा, अनि परमेश्वरले भन्नुभयो किनभने धेरै ठाउँहरूमा मण्डलीमा चाहिँ पिताको हृदय हराइसकेको छ। उनीहरूले चाहिँ एउटा म पास्टर हुँ, लिडर हुँ, अगुवा हुँ, डिकन हुँ, म बोल्नुपर्छ, अगाडि हो, गर्ने हो भन्ने मात्र छ। तर पिताबाट भएर भएको कुरालाई पिताको हृदयमा भएर येशू ख्रिस्टको प्रेमको अनुग्रहमा भएर नबोलेको कारणले धेरै विश्वासीहरू चाहिँ लिडरहरूको कारणले ब्याकस्लाइड भएको। आत्मामा बस्छन्, धेरै प्रार्थना गर्छन्, धेरै बाइबल पढ्छन्, तर त्यो हृदय त्यो ख्रिस्टको प्रेम नभएको कारणले, जस्तो पुरानो नियममा चाहिँ व्यभिचार गर्नेलाई ढुङ्गाले हानेर मार भन्दाखेरि चाहिँ ढुङ्गाले हानेर मार्नु पर्थ्यो अगमवक्ताले, तर नयाँ नियमको अगमवक्ताले के गर्नु पर्थ्यो भन्दाखेरि येशू ख्रिस्टले के भन्नुभयो, को छ तिमीहरू मध्येमा पापी छैन, उसलाई पहिला ढुङ्गाले हान्दाखेरि भन्दाखेरि कसैले ढुङ्गाले हानेको थिएन, किनभने सबले पाप गरेको थियो। अनि किन त्यस्तो भयो भन्दाखेरि येशू ख्रिस्टमा त्यो प्रेम थियो, तिमीलाई कसैले ढुङ्गाले हानेन भने म पनि हान्दिनँ, जाऊ तर पाप नगर। हो, अहिलेको सेवकाईमा त्यो हुनुपर्छ, पाप देखिन्छ तर त्यसलाई प्रेमद्वारा हामीले डिल गर्न सकेन भने चाहिँ सबै आउँछन् जान्छन् विश्वासीहरू। त्यो प्रब्लम यो भइरहेको छ अहिलेको जेनेरेसनमा। अनि विश्वासीहरूले पनि चर्चमा आउँदाखेरि चाहिँ दासको व्यवहार देख्यो भने चाहिँ अब मैले बोलेँ, कसैले बोल्यो, लिडरले बोल्यो भने चस्स बनाउने, चित्त दुखाउने। अब भाइलाई एउटालाई भाइ उडन्ते पुत्र घर आयो, उसको लागि भोज तयार पार्यो, ल जेठो छोरा त खुसी हुनुपर्ने ठाउँमा त ल चित्त दुखाएर डुङडुङती परेर बसेर हो त, दुइटैमा दासको व्यवहार है। त्यस्तो भयो भने के भयो त, हामी हुर्किन्छौँ, हामीबाट बिचरा सृष्टिहरू यिनीहरूले चाहिँ हामीलाई स्वतन्त्र पार्छ भनेर बसिरहेको छ, हामी नै बन्धनमा छौँ। कहाँबाट हुन्छ त, कुरै मिलेन नि होइन। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ साँच्चै नै मैले यो जब मैले प्रार्थना गरिरहेको थिएँ यस्तो कुराहरू मलाई परमेश्वरले बताइराख्नु भएको थियो। परमेश्वरमा हामी प्रार्थना गर्छौँ, वचन पढेर मात्र हुँदैन, तर परमेश्वरमा भएर चाहिँ हामीले प्रभुबाटको लिडरहरूले पनि पिताको हृदयबाट अनि येशू ख्रिस्टको प्रेममा भएर हामीले गर्नुपर्ने हुँदो रहेछ। र प्रभुका छोराछोरीहरूले पनि एउटा सदस्य हो भनेर होइन, म प्रभुको छोरा हुँ, म प्रभुको छोरी हुँ, मेरो परमेश्वरको लागि गर्दैछु है। प्रभुको छोरा छ भने ऊ अगाडि आउँछ, उसलाई भन्नु पर्दैन। घरमा केही काम छ भने, छोरा छ भने, छोरी छ भने, अथवा घरको आफ्नो बाउको हो भने उसले भटाभट मेरो काम यो हो, यो हो, यो हो, यो हो भनेर गरिराखेको हुन्छ। भात पकाउने हो कि बढार्ने हो कि भाँडा माझ्ने। तर त्यो नोकर हो भने कति बजी आउने, ल सरकारी कामलाई हेरौँ न, 10 बजे अलि ढिलो जाने, 3 बजे 4 बजेपछि ओ टाइम हेरौँ न, टाइम हेरौँ, अलि बिस्तारै काम गऱ्यो होइन, पछि के गर्ने नि, लेख्यो, घडी हेऱ्यो, बस्यो। दासको मेन्टालिटी, दासको सोच हो। यदि साँच्चै त्यो आफ्नै बाउको प्रपर्टी भए त ओहो मैले यो गर्नु बाँकी छ, यो गर्नु बाँकी छ, त्यो गर्नु बाँकी छ, हेर यो कामलाई यति सिधा भए यसो हुन्थ्यो है। अब जसरी हामी मण्डलीमा आउँछौँ होइन, यो त मेरो परमेश्वरको काम, म कसरी गरौँ, कसरी समय बिताउँ, प्रभुलाई कसरी गरौँ, को नयाँ आइरहेको छ, कसलाई इन्करेज गरौँ, प्रार्थना गरौँ, के काम बिग्रिरहेको छ, कसरी मिलाउँ, यो छोराको मेन्टालिटी हो। आमेन। हामी छिट्टो आउँछ चाख बस्छौँ, ए पास्टरलाई मुख देखाएर गइहालौँ न, चजा जस्तो त हुन्छ नि होइन। अझ अरू शनिबारभन्दा अरू दिन नि सेवा छँदैछ, एक दिन चर्च गए भइहाल्यो नि। दासको आत्मा हो प्रियहरू, त्यसलाई चाहिँ हामीले काट्नुपर्छ। किनभने सृष्टिले धरी हुर्केको पुत्रहरूलाई स्वतन्त्र पार्ने हाम्रो जिम्मा ठुलो छ प्रियहरू। हामी विश्वासी भयो, येशू धर्म मान्यो, खास गरी धर्म होइन, यो एउटा परमेश्वरसँग हामीले गरेको एउटा अनन्तताको सम्बन्ध हो। आमेन। यो पढाइले अब कतिले रिलिजन भनेर राखे तापनि यो चाहिँ एउटा रिलेसनसिप हो, यो सम्बन्ध हो। कुनै पनि हामी धार्मिक कार्य कुनै पनि गर्दैनौँ, तर हामीले धार्मिकतामा हिँड्ने जीवनलाई चाहिँ जिउँछौँ। आमेन है। हामीले यति घन्टा प्रार्थना गऱ्यो भने, यतिचोटि नाम जप्यो भने उत्तर आउँछ भन्छ संसारको धार्मिक कार्यले। तर जब हामी येशूमा आउँछौँ भने हामी साथ सत्यतामा हुन्छौँ, विश्वासमा हुन्छौँ, आज्ञाकारितामा हुन्छौँ। त येशू ख्रिस्टले त अलरेडी हाम्रो निम्ति काम पूर्णतामा ल्याइसक्नु भएको छ। आमेन।
किनभने हामी सम्बन्धमा छौँ नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो दासत्वको आत्मालाई चाहिँ निकाल्नै पर्छ प्रियहरू, निकाल्नै पर्छ। यो निकालेन भने र अहिलेको समयमा आएको यो समस्यालाई हामीले मिलाएन भने हामीले पछिको के अरे यो पुस्ताहरूमा हामीले लङ लास्टिङ सेवकाई गर्न सक्दैनौँ, अधिकारमा हामीले सेवकाई गर्न सक्दैनौँ। हाम्रो जिम्मा ठुलो छ प्रियहरू। हामीले यहाँ हेऱ्यौँ नि, डराउँछौँ भने हामी दासत्वमै रहन्छौँ प्रियहरू है। हामीले परमेश्वरको कुरालाई बुझ्न आवश्यक छ प्रियहरू। हामीले वचनमा हेऱ्यौँ भने चाहिँ पुत्रले जस्तो अधिकार हामीलाई दिनुभएको छ भने वचन यूहन्नाको 14:12 हुनुपर्छ कि पुत्रले उहाँको 33 वर्षसम्म समय दिनुभएको थियो भने हामीलाई त कति समय अझै छ, हाम्रो त्योभन्दा बढी एजको पनि हुनुहुन्छ, हाम्रो अझै एजहरू परमेश्वरले राखिदिनु भएको छ भने हामीले अझै त्योभन्दा ठुला ठुला काम गर्न सक्छौँ भन्नुभएको छ। हालेलुया है। अनि हाम्रो काम ठुलो छ प्रियहरू, ठुलो काम छ। अनि हामीले चाहिँ त्यो कुराहरूलाई गर्न आवश्यक छ प्रियहरू। एउटा दासको सोचमा भएर होइन, तर पुत्रको सोचमा भएर चाहिँ हामी गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ है, हाम्रो पिता चाहिँ को हुनुहुन्छ? हाम्रो शरीरको पिताभन्दा पनि माथि हुनुहुन्छ उहाँ चाहिँ। उहाँले गर्ने जस्तो प्रेम कसैले गर्न सक्दैन, आगापे प्रेम उहाँको छ प्रियहरू। मैले धेरैचोटि त्यो कुरालाई अनुभव गरेको छु प्रियहरू। जब म पिता भन्छु नि, त्यो शक्तिलाई एकदम त्यो मलाई त अलौकिक एनर्जीले है, त्यो शक्तिले मलाई छुन्छ के। एउटा केही वर्ष अगाडि एउटा घटना घटेको थियो है हाम्रो परिवारमा विवाह गर्नुभन्दा अगाडि। अनि हाम्रो मम्मीलाई साह्रो बिरामी हुनुभयो। अनि त्यसपछि बिरामी भएर हस्पिटलमै लगभग 3 देखि 6 महिना काट्नु पर्ने भयो। सेवकाई गरेको मान्छे, बहिनी स्कुल पढेको छ, ड्याडी आफ्नो काम है, अब जेठी छोरी म। अनि त्यसपछि यस्तो बाधा लिएर आयो कि, यस्तो बाधा लिएर आयो कि मलाई सेवकाई गरिरहेको छ, शक्तिशाली सेवकाई हुन्थ्यो, अनि यस्तो बाधा भयो कि मलाई। अनि त्यसपछि मम्मीलाई बिमारी बनाइदियो। सेवकाई गर्न जानुपर्ने, वर्सिप लिड गर्न जानुपर्ने, जवानलाई सम्हाल्नु पर्ने, त्यहाँ सेवकाईको कुरामा खडा हुनुपर्ने मान्छे त अलमल अलमल, कहिले यता दौडिनु पर्ने हस्पिटलमा, कहिले उता दौडिनु पर्ने, दुष्ट आत्मा आउनुपर्ने। ए तैँले प्रार्थना, दुष्ट आत्मा आएर के, ए तैँले प्रार्थना गरेर त कति मान्छे निको हुन्थ्यो त, खै तेरो आमा निको भए भन्ने। अनि कहिले चाहिँ त्यो गाडीको धुवाँ जस्तो आएर है, गाडीको धुवाँ जस्तो मुस्लो आएर धोप्पा बसेर, अनि त्यसपछि त्यो सेवामा जान नदिएर सबै त्यो पैसाहरूको कुराले समस्या, त्यो ऋणको दासत्व, पैसाको अभावको कुराहरू थियो त्यति बेला। अनि दासत्व है, अनि ड्याडीलाई पनि त्यो अब दुष्टले अब त्यति बेला चलाउने बेला चारैतिर चलाउँछ नि, अभाव, परिवार सबै कुरा चलाउँछ। अनि घर छोडेर हिँडिदिएको अवस्थाहरू, अनि एक्लै, म त एक्लै अवस्था, बहिनी स्कुल, अनि किन अरूहरूले हेऱ्यो भने हिँड्यो भने पनि नाचेर गाएको हिँडेको, आमा बिजोग भएको किन हेरेन, किन अर्को काम गरेन, कमाएर किन हेरेन भनेको कुराहरू, यस्तो कुराहरू सहन परेको कुराहरू है। अनि बाटोमा हिँड्यो भने पनि आन्टीहरू अलरेडी के चिज गर्ने क्या मलाई। अनि एक दिन त अनि म हिँड्दै थिएँ सेवामा, मम्मीलाई त्यहाँ हस्पिटलमा कुर्न पर्ने भएन भनेर म हिँड्दै थिएँ। अनि त्यसपछि आन्टीहरू अब मलाई कराइहाल्छन् आन्टीहरूले, प्रभु यिनीहरूको के मुख बन्द गरिदिनु, मेरो कानै बन्द गरिदिनु भन्दै प्रार्थना गर्दै अन्य भाषाबाट गइरहेको थिएँ। नभन्दै अगाडि पुग्ने बेला के भएको थाहा छ फेरि, मेरो त कानै बन्द भयो। कति तपाईँहरूलाई थाहा छ कान बन्द हुँदा केही सुनिँदैन, घुङ्ग भएर यति बेरसम्म कराउनु भयो है, मलाई त केही सुनिनँ क्या, मुख मात्र चलाएको सुने। ए ल ठिक छ ठिक छ प्रभु, तपाईँले कानै बन्द गरिदिनु भएछ, यिनीहरूको कुराले मलाई निराश हुन्थ्यो, कानै बन्द गरिदिनु भयो प्रभु, धन्यवाद। मैले त्यो कुरालाई एक्सपिरियन्स गरेको छु प्रियहरू। अनि त्यसपछि गएँ हस्पिटलमा, जाँदाखेरि दुष्ट आउँछ, आत्मामा बोल्ने होइन कि नजिकै आउने छायाको रूपमा, तर हेर सेवामा गइस् देखिस् मैले के रिपोर्ट निकालेर तँलाई मैले कहाँ दौडाएँ देखिस्, खुब आराधना गर्ने, रुनै मन लागिसकेको थियो, प्रभु बिजोग भयो मेरो त, यता पनि मिल्दैन उता पनि मिल्दैन, जो पनि कराइरहन्छन् भनेर है रुनै मन लागिसक्यो, आँखाभरि आइसक्यो। अनि दुष्ट आएर हो तँलाई रुनै खोजे अब मैले, खुब मलाई चाहिँ निकालिरहेको थिइस् त भनेर भनिरहेको थियो। अनि त्यसपछि मैले जब त्यो अगाडि आएर बोल्यो, अनि त्यसपछि मैले आँखाबाट आँसु आउन लाग्यो भने टक्क रोकेर, ए तैँले मलाई रुन चाहिँ पक् म आउनलाई आँसु पनि रोकेर देखाइदिन्छु तँलाई, तैँले मलाई रुने, म त परमेश्वरले दिनुभएको खुसीमा रुन्छु, तैँले दिन ला दुःखमा रुन्छु, ल हेर म रुँदिनँ हे भनेर भन्यो क्या। तर ए मेरो आँखा हेर रुन्छ, रुँदिनँ म भनेर देखाएँ होइन। अनि त्यसपछि मेरो आँसु पनि टक्क रोक्यो, त्यो पनि सट्ट गयो के। यस्तो यस्तो च्यालेन्जलाई मैले भोगेको छु होइन। अनि त्यति बेला धेरै ठुलो अनि खै ड्याडी आउनु भएन भनिदिने। अनि त्यो के के साइन गर्दाखेरि पनि एक्लै अब उहाँ छोडेर गइसक्नु भएको थियो। अनि त्यसपछि मलाई एकदम ओहो विरक्त लाग्यो, ल प्रभु केही पनि नहुने रहेछ, के गर्ने होला, पैसा पनि छैन, अब के गर्ने होला भनेर मैले एकदम त्यति बेला लोन लिऊ भन्नुभएको थियो। लोन नलिऊ भनेको छ बाइबलमा, लोनले पनि तिर्नुपर्छ, अब तिर्ने कहाँबाट फेरि मैले उ गर्नुपर्ने, त्यत्रो बहिनी पढ्नुपर्छ, अनि त्यसपछि मम्मी कमाइ छैन, लोनमा उल्टै परिरहेको थियो। अनि मलाई एकदम दुःख लागिरहेको थियो। त्यति बेला परमेश्वरले एउटा आवाज दिनुभयो, छोरी त किन त्यस्तो निराश हुन्छस्, हेर म तेरो साथमा छु, म तेरो पिता हुँ। हालेलुया। मलाई यस्तो शक्ति मिल्यो त्यो शब्दले, म तेरो पिता हुँ। ओहो मेरो बिजोग भयो नि के भयो त, मेरो पिता त मेरो साथमा हुनुहुन्छ नि। अनि परमेश्वरले के भन्नुभयो भने म तँलाई सहायता गर्नेछु, हेर तेरो मम्मीलाई म निको पार्नेछु, तेरो मम्मी निको भएर चाहिँ राजनीतिको कुरामा म तेरो मम्मीलाई खडा गर्नेछु, तेरो मम्मी मर्ने छैन, उहाँलाई चाहिँ मर्न आएको सपनामा त देखाउने, किनभने धेरै लामो समय बिरामी भइसक्नु भएको थियो नि त। तेरो मम्मीलाई म निको पार्नेछु, तेरो मम्मी राजनीतिको कुराहरूमा सरकारी कुरामा खडा गर्नेछु, अनि म तँलाई छाड्ने छैन, तैँले जित्नेछस्, तँलाई के कुराको आवश्यकता पर्छ म गर्छु, किनभने म तेरो पिता हुँ। है परमेश्वरले यो कुरा बोल्नुभयो। अनि यो कुरा जब म पिता भन्छु नि, त्यो आवाजलाई म यति शक्तिशाली रूपमा अनुभव गर्छु। अनि साँच्चै नै जब त्यो शब्दलाई सम्झिन्छु नि, एकदम त्यो परमेश्वरको अनुग्रहलाई सम्झिन्छु। अनि परमेश्वरले चाहिँ त्यो छोराहरूलाई खोज्दै हुनुहुन्छ, त्यो छोराहरूलाई फेरि जसले चाहिँ पिता भनेर त्यो हृदयलाई बुझ्छ। मैले त्यो रहस्यलाई बुझेँ। जब म पिता भन्छु नि, मेरो जीवनमा मसँग कनेक्टेड हुने व्यक्तिले देख्नु भएको छ कि परमेश्वरले मेरो जीवनमा कस्तो काम गर्नुभएको छ भनेर। केही कुराको अभाव, केही कुराको घटी कमी म प्रार्थना गर्दिनँ प्रियहरू। जब म पिता भन्छु नि, परमेश्वरले त्यो कुरालाई अटोमेटिकली गर्नुहुन्छ, किनभने पिता भन्ने शक्ति यति शक्तिशाली रहेछ प्रियहरू। त्यो कुराहरू चाहिँ हामीले भन्न सक्दैनौँ। हामी जबसम्म हामीले दासत्वको आत्मा राख्छौँ नि, अनि हामीले प्रभुसँग गन गन गर्दो रहेछ प्रियहरू। परमेश्वरसँग रिसाउने गुनासो, तर त्यो परमेश्वरको शक्ति यति अलौकिक हुँदो रहेछ, त्यो चाहिँ हामीले बताउन सक्दैनौँ। अनि आज हरेक मण्डलीले चाहिँ त्यो पिताको हृदयलाई, त्यो पिताको अधिकारलाई बुझ्नु आवश्यक रहेछ प्रियहरू। मैले कति आशिषहरू बाँडेको छैन, कुनै दिन म बाँड्नेछु। पिताले गर्नुभएको आशिषहरू यति अलौकिक छ कि म कसैलाई पनि भन्दिनँ र म कसैमा भर पनि पर्दिनँ प्रियहरू। किनभने जब मलाई खाँचो परेको थियो, मलाई सहायता गर्ने चाहिँ पिता हुनुहुन्छ, हुनुहुँदो रहेछ र हुनुहुन्छ र हुनुहुनेछ पनि। र हामीलाई पनि त्यही हो, जब हामीलाई खाँचो पर्छ नि, नभन्नुहोस् पास्टरले हेरेन, लिडरले हेरेन, अङ्कलले हेरेन, आन्टीले, दिदीले, हामीलाई सहायता गर्नुहुन्छ परमेश्वर पिता हुनुहुन्छ। आमेन। जब हामी मानिसमा आशा राख्छौँ, हामी निराश हुन्छौँ। आफ्नै परिवारले पनि कतिचोटि साथ दिइराखेको हुँदैन कतिचोटि, तर त्यो पिताले कहिले पनि धोका दिनुहुन्न, कहिले पनि धोका दिनुहुन्न। जब हामी त्यो पिताको अभिषेकमा हुन्छौँ नि, परमेश्वरले त्यो शक्तिमा परमेश्वरले खडा गर्नुहुन्छ। प्रियहरू, तपाईँको जे जति असम्भव कुरा छ नि पिता भनेर तपाईँ जानुहोस् न, त्यो बुवाले यस्तो अलौकिक काम गर्नुहुन्छ। तपाईँले मान्छेमा, तपाईँले काम गरेको ठाउँमा कसैमा गरेको कुरा भन्दैन, बढ्ता गरेर गर्नुहुन्छ। त्यो तपाईँले बयान गर्न सक्नुहुन्न। आज धेरैले त्यो पिताको त्यो अधिकारलाई नबुझेको कारणले गर्दा, दासको आत्मा बोकेको कारणले गर्दा आज धेरै जुवामा छ मण्डली। तर पिताको त्यो अधिकारलाई बुझ्न आवश्यक छ। म त परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने उहाँ मेरो पिता हुनुहुन्छ। म केही कुरा भन्छु पिता, उहाँले त्यो कुरालाई लिनुहुन्छ, सुन्नुहुन्छ। जब मलाई त्यो रहस्य दिनुभयो। अनि साँच्चै नै पितामा चाहिँ हरेक कुराहरू चाहिँ सम्भव शक्तिशाली छ भन्ने कुरालाई मैले बुझ्न पाएँ प्रियहरू। अब सृष्टिलाई पनि जो चाहिँ पिताको पुत्र भनिकन आफूलाई खडा गरेको छ नि, हो त्यो व्यक्तिले मात्रै सृष्टिलाई स्वतन्त्र दिन सक्छ। हामी दासत्वको आत्मा बोकेर कहिले पनि मण्डलीमा परमेश्वरको छोराछोरी बन्न सक्दैनौँ प्रियहरू। यद्यपि हामीले ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, तर हाम्रो जीवन जियाइ चाहिँ दासको व्यवहार अनुसार छ भने हामी पिताको अधिकारलाई पाउन सक्दैनौँ प्रियहरू। म यो रहस्यलाई तपाईँहरूलाई बताउँदैछु। हामीले पितालाई चाहिँ आफ्नो पिता चाहिँ बनाउन पर्ने हुँदो रहेछ। उहाँ परमेश्वर मात्र होइन, अनि उहाँ चाहिँ राजा मात्र होइन, उहाँ चाहिँ हाम्रो बाउ पनि हुनुहुन्छ। आमेन। उहाँ हाम्रो पिता हुनुहुन्छ, जो चाहिँ ईश्वर रोतोले ईश्वरको पूर्णतामा हुनुहुन्छ, जो चाहिँ राजाको पूर्णतामा हुनुहुन्छ। उहाँ नै हाम्रो बाउ भएपछि के कुरा कठिनाइ छ त प्रियहरू? केही पनि छैन। अनि जब हामीले यो कुरालाई बुझ्छौँ नि, अनि परमेश्वरले हाम्रो जीवनमा त्यो अलौकिकताको कुरालाई खोल्नुहुन्छ। हामीले त्यो अधिकारमा, हरेक घरमा भएको अधिकारमा, हाम्रो चाहिने कुरामाथि अधिकार गर्न। हेर्नुहोस् है, छोरा भएको व्यक्तिले रोगी बिमारी निको पार्ने मात्र होइन, हाम्रो समाज, हाम्रो राष्ट्र, हामीले काम गर्ने ठाउँमा पनि अधिकार गर्न सक्छ। आमेन। ऊ अरू देशमा गएर आशिष पाउने भनेर जानु पर्दैन, ऊ जहाँ जहाँ जान्छ त्यो देश, त्यो ठाउँ आशिषित हुन्छ। आमेन। म यो ठाउँमा गएर राम्रो होला कि यो ठाउँमा गएर राम्रो होइन प्रियहरू। जो चाहिँ साँचो परमेश्वर पिताको पुत्र बनिकन खडा हुन्छ नि, निश्चय नै गोठालो उहाँलाई बनाउँछ नि। ओ भजन सङ्ग्रह 23:6, उहाँको भलाइ र करुणाले चाहिँ पछ्याउँछ प्रियहरू, पछ्याउँछ। यहाँ गयो त्यहाँ गयो होइन। आज मण्डलीले यो कुरा नबुझेको कारणले यता पनि ठिक छैन, उता पनि ठिक छैन, उता पनि। तपाईँले आजदेखि प्रार्थना गर्नुहोस् र परमेश्वरलाई भन्नुहोस् त, तपाईँले जहाँ जानुहुन्छ, तपाईँले जे गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ, त्यहाँ तपाईँको लागि विजय खडा भइसकेको हुन्छ। आमेन। त्यहाँ तपाईँको अधिकार खडा भइसकेको हुन्छ, आशिषहरू आइसकेको हुन्छ। परमेश्वरको भवन मन्दिरबाट त्यो आशीर्वादहरू आइरहेको हुन्छ प्रियहरू, पिताबाटको। त्यही भएको कारणले परमेश्वरका छोराहरू हामी हुनु धेरै आवश्यक छ। हामी फर्मालिटी रूपमा मण्डली आउँछौँ भने प्रियहरू, हामीले बित्दैको जीवनहरूलाई किन अधिकारमा हामीले गर्न सकिरहेका छैनौँ भने केही न केही दासत्वको आत्मा हाम्रो जीवनमा छ। परमेश्वरमा समस्या होइन प्रियहरू, परमेश्वर त हरेक कुरामा क्लियर हुनुहुन्छ, परमेश्वरले दिने पनि हरेक कुराहरू छ, तर समस्या हामीमा भएको कारणले गर्दा हो। हामीमा अझै पनि त्यो दासत्वको आत्मा छ। जब मैले भने त्यो मम्मीलाई 80,000 जति, आजभन्दा 10-12 वर्ष अगाडिको कुरा होला, त्यति भने ठुलो कुरा सबै बाहिरबाट जुटेको। हालेलुया। मसँग सुक्खा पैसा थिएन, तपाईँ मान्नुहुन्छ, सुक्खा पैसा थिएन, 80,000 समथिङ लाखै लाग्यो, कति लाग्यो, सबै बाहिरबाट जुटेको। चिन्दै नचिने मान्छेले मिस्टेकली कनेक्ट गरेर पैसाहरू पठाइदिएको है। प्रभुका छोराछोरीलाई परमेश्वरले चलाउनु भयो। हेर्नुहोस् त, हामीलाई खाँचो पर्छ नि, जब हाम्रो पिता हुनुहुन्छ नि, हामीलाई परमेश्वरले दिनुहुन्छ। पैसा ठुलो कुरा होइन, आवश्यक कुरा हो, तर त्यो परमेश्वर समान छैन प्रियहरू। परमेश्वर माथि हुनुहुन्छ, परमेश्वर नै सर्वस्व हुनुहुन्छ। जब हामी पिताको अनुग्रहमा हुन्छौँ नि, हामीलाई खाँचो पर्ने कुराहरूलाई चाहिँ परमेश्वरले त्यो कुरालाई मिलाएर दिनुहुन्छ। आमेन। मिलाएर दिनुहुन्छ। त्यसरी परमेश्वरले त्यो कुराहरूमाथि त्यसरी सहायता गर्नुभयो। मैले लोन लिएको भए म अझै त्यो कुरामा बाँधिन्थेँ होला, तर परमेश्वरले भन्नुभयो होइन, म छु। तर मैले विश्वासमा त्यो कुरा गरेँ, अहिले लोन मुक्त हुनुहुन्छ। आमेन। लोन मुक्त हुनुहुन्छ। आज नि बिहान फोन गरिरहेको थिएँ, घुमेर हिँडिराख्नु भएको छ, बनौतीको ट्रिपमा हुनुहुन्छ। आमेन। परमेश्वरले त्यो उहाँलाई त्यसरी समाज सेवाको कुरामा खडा गरिराख्नु भएको छ, सेमिनारमा हुनुहुन्छ अरे मम्मी। अनि म प्रभुलाई धन्यवाद दिइराखेको थिएँ, परमेश्वर कति महान हुनुहुन्छ भनेर। प्रियहरू, हामीले त्यही भएको कारण जसरी मण्डली आउँछ नि, हाम्रो पिताको लागि येशू ख्रीष्टले जसरी आउनुहुन्थ्यो नि, इच्छालाई खोज भन्दाखेरि नि स्वर्गमा जस्तो परमेश्वरको इच्छा छ है, अहिले मेरो जस्तो इच्छा छ भनेर प्रार्थना गर भने सिका भए अलिकति हुन्थ्यो, तर स्वर्गमा जस्तो पिताको इच्छा छ, रोमन क्याथोलिकको बाइबलमा चाहिँ स्वर्गमा भन्ने कुरा छैन अरे, पिताको भन्ने कुरा कुन छैन भनेर हामीले सिकाएको थियौँ। किनभने यो रहस्यलाई बुझ्न दिँदैन। कतिवटा नयाँ बाइबलहरूमा केही केही कुराहरू यो येशू ख्रीष्टले सिकाएको प्रार्थनामा कतिवटा प्रार्थना छैन, तपाईँहरूले हेर्न सक्नुहुन्छ, शब्द छुटेको छ। किनभने त्यो रहस्यलाई बुझ्न दिँदैन। कतिजना आफ्नो बुवाको कारणले, बुवा नभएको कारणले, बुवाले दुःख दिएको कारणले दुखित हुनुहुन्छ होला, तर हाम्रो परमेश्वर पिता त्यस्तो हुनुहुन्न। आमेन। ओरिजिनल पिता चाहिँ उहाँ हुनुहुन्छ। हालेलुया। उहाँले त शरीरको निम्ति खडा गर्नुभएको, अनि हामी एक्लो छैनौँ, हामी टुरो छैनौँ, अनि हामी सताएका छैनौँ। किन भन्दाखेरि स्वर्गमा हुनुहुने पिता चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ भने को हाम्रो विरुद्धमा उठ्न सक्छ, होइन? अनि हामीले त्यही भएको कारणले यो कुरालाई चाहिँ हामी बुझौँ प्रियहरू। हामी त्यो पिताको साँचो पुत्र बन्न सकौँ, जसरी येशू ख्रीष्टले त्यो साँचो जीवनलाई जिएर अधिकारलाई उहाँले कार्य गर्नुभयो है, हामीले पनि त्यही अधिकारमा कार्य गर्न सक्छौँ। हामी यो समयमा पहिलो यूहन्ना 3:1-3 सम्म हामी हेर्नेछौँ। पहिलो यूहन्ना 3:1-3। पहिलो यूहन्ना 3:1-3। शक्तिशाली कुरा छ, यो अन्तिम पद हो। पहिलो यूहन्ना 3:1-3। हेर, पिताले तिमीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ। हेर्नुहोस् त, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ प्रियहरू। त्यो प्रेमलाई नभुलौँ कि हामी परमेश्वरका सन्तान हौ भनी कहलिएकाहरू हौ है। र साँच्चै हौ पनि, हौ पनि भने मात्र होइन, कतिले अब नाम मात्र दिया हुन्छ होइन, आश्वासन दिया हुन्छ तर गर्दैन, भने मात्र होइन। तर यहाँ भनेको छ कहलिएका होइनौ, कहलिएकाहरू हौ र साँच्चै हौ पनि। यसै कारणले त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। त्यही भएको कारणले हामीलाई धेरै सङ्कटहरू आउँछ। जब हामी साँचो जीवन जिउँछौँ भन्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौ र हामी के होला सो अहिलेसम्म प्रकटै भएको छैन। हालेलुया। तब हामी हेर्नु त, यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ नि, जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ नि, आगमन आउँछ जब हामी येशू ख्रीष्टसँग हुन्छौँ नि। त्यही भएको कारणले अहिलेदेखि नै हामीले त्यो प्र्याक्टिस गर्नुपर्छ कि उहाँको पुत्र हामी हौँ भनेर, उहाँको छोरा हामी हौँ भनेर त्यस्तो जीवन हामीले जिउनुपर्छ। किनभने उहाँ प्रकट हुनुहुन्छ नि, तब हामी उहाँ जस्तै हुन्छौँ। हालेलुया। हामी चाहिँ लड्छौँ, गिर्छौँ, हाम्रो व्यवहार कस्तो हुन्छ, तर हामीले प्रयास गरिराख्नुपर्छ। अनि जब हामी उहाँ जस्तो हुन खोज्छौँ, फिलिपी 2:5 मनलाई माग्छौँ, तर हुन सक्दैन, तर मागिरहन्छौँ, मागिरहन्छौँ। तर जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ नि पृथ्वीमा, तब चाहिँ हामी ठ्याक्कै उहाँ जस्तै हुन्छौँ। हालेलुया। त्यति बेला चाहिँ फेल खाँदैन प्रियहरू, त्यति बेला मिस्टेक हुँदैन, त्यति बेला हामी गिर्दैनौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। 1000 वर्षको राज्यमा जसरी येशू ख्रीष्ट हामीलाई बादलमा लिन आउनुहुन्छ, हामी जब उहाँसँग त्यो महिमामा उठाउँछौँ र पृथ्वीमा राज्य गर्छौँ नि, हामी येशू ख्रीष्ट जस्तै हुन्छौँ। तर दासको आत्मा बोक्नेहरू चाहिँ हुँदैन। फेरि दासको आत्माहरूले चाहिँ यो कुराहरूलाई पाउँदैन र यो लेभलमा खडा हुन सक्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई हेर्नुहोस् त, हामीलाई चाहिँ यहाँ उत्साह दिइरहनु भएको छ। अहिले उहाँले प्रकट गर्ने कुरा त प्रकटै भएको छैन, देखिनु पर्ने कुरा देखेकै छैन, होइन? कास्टिङ मात्र हो, फिल्म त सुरुवात हुन बाँकी नै छ भने जस्तै अझै त्यो महिमाहरू चाहिँ प्रकट हुन बाँकी छ। अहिले त हामीले प्र्याक्टिस गरिरहेको छौँ, तर यस्तो हाई लेभलको कुराहरू खडा हुँदैछ प्रियहरू। जब येशू ख्रीष्ट प्रकट हुनुहुन्छ अनि हामी चाहिँ उहाँ जस्तै देखिन्छौँ, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ। Present tense, simple present tense.
वर्तमानको कुरा मतलब पारिराख्छ, अहिले पार्छ, भोलि पार्छ, भविष्यमा नि पार्छ है। पार्छ भन्नाले चाहिँ पारिराख्छ भन्न खोजेको। यो शब्द खतरा छ हेर्नुहोस् है प्रियहरू। हिजो पारेको थियो आज पार्दैन भनेको होइन, विश्वास अब भने जस्तै पारिराख्छ। जो छोरा हो नि उसले चाहिँ आफूलाई पवित्र पारिराख्छ। हेर्नु त, अनि उहाँमा हेर्नु त 3 पद, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ येशू ख्रीष्ट, उहाँमाथि जो आस्था राख्नेछ नि त्यो खतरा कुरा चाहिँ हुँदैछ। 1000 वर्षसम्म हामीले पृथ्वीमा राज गर्छौँ, क्लाइमेट चेन्ज हुँदैन, यो पृथ्वीको सब कुराहरू ठिक हुनेछ, त्यसमा अधिकार जमाउनेछौँ, नयाँ कुराहरू हुनेछ, अचम्मको कुरा हुनेछ, त्यहाँ रोग हुनेछैन, त्यहाँ महिमाको कुरा हुनेछ भन्ने कुरामा आशा राखेर बस्ने व्यक्ति हामी हौँ भने चाहिँ त्यसले चाहिँ आफूलाई पवित्र पार्छ। अहिले नै पवित्र पार्छ, हरेक समय पवित्र पार्छ, जुन बेला पनि पवित्र पार्छ। यदि आज हामीले आशा गरेका छौँ त्यो दिनमा प्रकट हुँदा हो, अहिले म येशू जस्तै हुन खोजेको छु, त्यो दिनमा म येशू जस्तै ठ्याक्कै हुन्छु भन्नेछ भने हामीले आशा गर्ने अनुसार पवित्र राख्न पर्ने हुन्छ छोराहरूले। आमेन। परमेश्वरले चाहिँ त्यो छोराहरूलाई खोज्दै हुनुहुन्छ यो आखिरी दिनमा, त्यो छोराहरूलाई, स्वर्गदूतवाला छोराहरूलाई होइन, पुरानो नियमको दासवाला छोराहरू होइन, तर रोमी 8:19 सृष्टिलाई पनि स्वतन्त्र पार्ने छोराहरू। हालेलुया है। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू, हामी एकछिन हामी प्रार्थना गर्नेछौँ, मागौँ त्यो शक्तिलाई। प्रियहरू, अहिले भइरहेको समस्याहरूको लागि हामी प्रार्थना गरौँ, किनभने यो जुन समस्या छ नि, यो दासत्व र यो लिडर्सहरूमा जुन कुराहरू फैलाइदिएको छ नि, यो शत्रुले ठुलो ठुलो रणनीति राखेको यो पासो हो। धेरैलाई मण्डली नआउन मन लाग्ने, ब्याकस्लाइड हुन लाउने कुराहरू, तितोपनाको जरा गाडिदिने कुराहरू, त्यो दासत्वको आत्माहरू खोलिरहेको छ पृथ्वीमा, हरेक मण्डलीमा। आज हामी बुवाको अगाडि जाउँ। हामी त त्यो उडन्ते पुत्र भन्दा पनि गए गुज्रेका छौँ। यदि हाम्रो आफ्नो व्यवहारलाई हेर्नु भने, अरूलाई हेरेर होइन प्रियहरू, आफूलाई हेऱ्यो भने। यस लर्ड, हामी तपाईँको अगाडि आउँछौँ पिता। तपाईँलाई हामीले कतिचोटि रुवाएका छौँ। ओ रासानामा हाथाला, हाम्रो हृदयलाई खोलौँ पितासँग। हामीले कुन कुराले हामीले त्यो कुरालाई त्यागेर हामीले दासको आत्मालाई भिरेका छौँ। ख्रीष्टलाई धारण गर्नुपर्ने ठाउँमा दासत्वलाई धारण गरेको त्यो वस्त्रहरूलाई हामी उतारौँ। रानामा खाथाला रामाजेक्रे येखेरे बेसेरामा नानामा सोथोरोमोस लेरेकेटेले रेमेहेटेले राखा नामा खाथाला रामा ओ रामाजेक्रे मेहेटे शोरामा खाथाला रामान्दे। यस पवित्र आत्मा प्रभु, हामी पितासँग जोडिन चाहन्छौँ। त्यो पितामा भएको त्यो प्रेममा रहन चाहन्छौँ प्रभु, त्यो अधिकारमा उभिन चाहन्छौँ। तपाईँले चाहनु यो आखिरी दिनमा खोज्नु भएको प्रभु, त्यो पुत्रको अधिकारमा हामी उभिन चाहन्छौँ मण्डली। सोमा राखा रामाख्रेते ले रामाखाथाला रामा बुवा, ओ प्रभु, हाम्रो चोटहरूलाई यो समयमा मलमपट्टि लगाइदिनुहोस् पिता। सेरामा खाथाला रामान्दोस रेखाला प्रभु, हामी सकेका छैनौँ पल पलमा। हामीले त तपाईँलाई प्रभु तपाईँको आशिषको लागि, तपाईँको प्रभु चङ्गाइको लागि, छुटकाराको लागि प्रभु त्यो उडन्ते पुत्रले ओ प्रभु खोजेको जस्तै त्यो ओ स्वार्थको लागि हामीले तपाईँलाई कतिचोटि खोजेका छौँ प्रभु। क्षमा गर्नुहोस्, क्षमा गर्नुहोस् बुवा, क्षमा गर्नुहोस् पिता। हाम्रो गिरेको प्रविधिहरू तपाईँको अगाडि खुला छ पिता, दया गर्नुहोस् हामी माथि। ओ दाउदको पुत्र, दया गर्नुहोस् हामी माथि। हामीलाई तपाईँको जस्तो मन दिनुहोस् पिता। हामी तपाईँको पुत्र ख्रीष्ट जस्तो तपाईँको इच्छालाई पुरा गर्न चाहन्छौँ। श्यामा राखा थाला रामान्दे रेकेले रालाबासो रामाखाथाला रामान्दोस। प्रभु, हाम्रो चित्त दुखाइहरू, जेलसीहरू प्रभु, डाहाहरू, कलङ्कहरू, दोषहरू प्रभु, त्यो अगाडि उभिएर कसैको न्याय नगर्ने न्याय आसनमा उभिएर बसेका कुराहरू प्रभु, ओ प्रभु, निन्दाका कुराहरू, झुटको कुराहरू, छलका कुराहरू प्रभु, हाम्रो व्यवहारहरू हायरमा प्रभु, काम चलाउ कामको लागि गरेको भन्ने जस्तो हाम्रो व्यवहारहरू प्रभु, हामी मण्डली आउँदा त्यस्तो गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु।
अभिषेक पिता, तपाईँको अभिषेक, तपाईँको अधिकार हामी एक एकको जीवनमा खोलिदिनुहोस्। यो दासत्वको जुवाहरू भाँचिदिनुहोस् प्रभु। म प्रार्थना गर्छु त्यो दासत्वको जुवाहरू भाँचिदिनुहोस्, त्यो दासत्वको जुवालाई टुक्रा टुक्रा पारिदिनुहोस्, ध्वस्त बनाइदिनु भएको होस् प्रभु। हामी एक एक त्यो अधिकारमा उभिन सकौँ जस्तो तपाईँले इच्छा गर्नुभएको छ स्वर्गमा, त्यो अधिकारमा उभिन सकौँ प्रभु। जुन अहिले समस्या छ मण्डलीहरूमा प्रभु, लिडर्सहरूलाई तपाईँको हृदय हालिदिनुहोस्, हामीलाई तपाईँको हृदय पिता, तपाईँको हृदय हालिदिनुहोस्। हामी सक्दैनौँ प्रभु, तपाईँको छोराछोरीलाई पनि तपाईँको छोरा छोरी भन्ने त्यो हृदय हालिदिनुहोस् प्रभु। अन्डरस्ट्यान्डिङको स्पिरिटहरू प्रभु यो समयमा प्रार्थना गर्छु। ओ रानामा सेक्ले प्रे हेथेलेबे सोत्रा, जो लिडर्सदेखि चित्त दुखाएर घरमै बसिराख्नु भएको छ, जो मण्डलीमा नआएर घुमिराख्नु भएको छ, निराश भएर कोही ब्याक साइड भएर बस्नु भएको छ, छुनुहोस् प्रभु यो समयमा प्रभु, छुनुहोस् प्रभु। शेरामा खाथाला रमान्देरे हेठेलेबे, शेरानामा खाथाला रमान्देरे हेठेले। हाम्रो देशलाई मण्डलीहरूलाई चङ्गाइ गर्नुहोस् प्रभु। शेरालामा खाथाला रमान्देरे हेठेले। प्रभु धन्यवाद। शोरमाना पवित्र गरियोस् तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। आमेन। आमेन। Yes, Lord. Amen. Amen. प्रभु धन्यवाद, धन्यवाद आजको सबात सेवामा प्रभु तपाईँले जति छोराछोरीलाई तपाईँले स्थानमा प्रभु आजको सेवामा तपाईँले ल्याउनु भयो पिता, धन्यवाद तपाईँलाई प्रभु। तपाईँले आजको सङ्गतिमा तपाईँको छोरी सञ्चालिका आमाको साथमा भएर काम गर्नुभयो प्रभु। म आशिषलाई बोल्दछु उहाँको जीवनमा प्रभु आजको वचनअनुसार तपाईँको छोरा पुत्रको अधिकारमा उभिनलाई सहायता गर्नुहोस्। आज आराधना गर्ने छोरीको साथमा तपाईँ हुनुभयो प्रभु, तपाईँको छोरीलाई त्यो म्याचुरिटीमा प्रभु, त्यो पुत्रको ओ प्रभु अधिकारमा उभिन सहायता गर्नुहोस् प्रभु। आज हामी मण्डलीले तपाईँले जस्तो खोज्नु भएको छ प्रभु, तपाईँका छोराहरूलाई ओ पुत्रहरूलाई खोज्दै हुनुहुन्छ प्रभु। आज हामी यहाँ छौँ प्रभु, हामी त्यो लेभलमा कतिचोटि हुन असमर्थ भएका छौँ। हामी क्षमा माग्छौँ पिता, हामी एक एकलाई प्रभु त्यो लेभलमा खडा हुनलाई सहायता गर्नुहोस्। हामी भित्र भएको त्यो दासत्वको आत्माहरूलाई, नोकरको आत्माहरूलाई प्रभु, कमाराको आत्माहरूलाई आजको दिनबाट उखालेर फालिदिनुहोस् प्रभु। प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँले भन्नुभएको छ यदि तिमीहरूले विश्वास गरेर भन्छौ अन्जिरको बोटलाई उख्लेर समुद्रमा गए र फ्याँक भन्दाखेरि त्यो त्यहाँ जानेछ भन्ने चाहिँ प्रभु हामी विश्वास गर्छौँ। आजको वचनलाई हामी रिसिभ गर्छौँ प्रभु। आज हामी कमाराको आत्मा पाएका छैनौँ, हामीले तपाईँको पुत्रको आत्मा पाएका छौँ। धन्यवाद पिता। आज जो आउनु भएन उहाँहरूलाई पनि तपाईँले जसरी यहाँबाट बोलिरहेको बेलामा तपाईँको आत्माले यो अभिषेकले त्यो ठाउँहरूमा छुनु भएको छ भनी म विश्वास गर्छु। तपाईँको आत्माको कुनै पनि प्रभु रोकाउ भन्ने कुराहरू छैन, म विश्वास गर्छु। तपाईँले हरेक सर्वव्यापी रूपमा काम गर्न सक्नुहुन्छ। जसरी म यहाँबाट बोल्दै थिएँ, तपाईँले त्यो ठाउँहरूमा तपाईँको वचनलाई रिलिज गर्नुभएको छ, म विश्वास गर्छु। यो हावाले त्यो ठाउँहरूमा पुऱ्याइरहेको छ, म विश्वास गर्छु। म घोषणा गर्छु, सिल गर्छु यो वचनलाई प्रभु। यो समयमा लिडर्सहरू र विश्वासीहरू बिचमा भएका यस्ता भिन्नताहरूमाथि तपाईँबाटको सहायता खुलेको होस् पिता। हरेक लिडर्सहरूमा, हाम्रो देशमा भएका लिडर्सहरूमा, विश्वमा भएका लिडर्सहरूमा तपाईँको पिता तपाईँको हृदय हालिदिनुहोस्। र हरेक प्रभु तपाईँका छोराछोरीहरूको जीवनमा नि प्रभु तपाईँको पुत्रको आत्माहरू हालिदिनुहोस् प्रभु। धन्यवाद।
धन्यवाद, यो सबै कुराहरूबाट तपाईँ उचालिनु भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। अन्त्यमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति येशू ख्रीष्टको दोस्रो आगमन नभएसम्म प्रभु यो मण्डली साथै विश्व मण्डलीमा सदा सर्वदा रहेको होस्। येशूको नाउँमा आमेन। जय मसीह।